प्रभु येशूख्रीष्टको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। आज फेरि पनि यहाँहरूको समक्षमा परमेश्वरको जीवित वचन लिएर आउने मौका मैले पाएको छु। हालेलुया। यो मौकाको लागि सृष्टिकर्ता परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। आमेन। हालेलुया। र आजको वचनको शीर्षक रहेको छ, मूर्तिहरूले मानवलाई यानि कि मानव जातिहरूलाई अनन्त जीवन दिन सक्दैनन्। हालेलुया। प्रिय जनहरू, मूर्तिहरूले मानिस जातिहरूलाई अनन्त जीवन दिन सक्दैनन् भनेर पवित्र धर्मशास्त्र बाइबलमा स्पष्ट रूपमा उल्लेख गरिएको छ परमेश्वरको वचनमा। हालेलुया। प्रियजनहरू, हाम्रो परमेश्वर जीवित हुनुहुन्छ र परमेश्वरले मात्रै मानव जातिहरूलाई अनन्त जीवन दिने प्रतिज्ञा गर्नुभएको छ। ती मूर्तिहरूले जति ढोगे तापनि मूर्तिहरूमा टाउकै फुट्ने गरी, शिरबाट रगत बग्ने गरी नै ढोगे तापनि मूर्तिहरूले मानव जातिहरूलाई अनन्त हो जीवन दिन सक्दैन। हालेलुया। प्रियजनहरू, म यहाँहरूको बीचमा पवित्र धर्मशास्त्र बाइबलबाट सुसमाचारको पुस्तक यूहन्नाको पुस्तक 3 अध्यायको 16 पद पढेर सुनाइदिनेछु। आमेन। हालेलुया। यहाँहरूसँग पवित्र धर्मशास्त्र बाइबल छ भने पल्टाएर म सँगसँगै पढ्न सक्नुहुन्छ। परमेश्वरको वचनमा यस प्रकारले लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। आमेन। हालेलुया। प्रियजनहरू, परमेश्वरको वचनमा भनिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, अगापे अनमोल किन्न नसकिने बहुमूल्य प्रेम गर्नुभयो कि उहाँले यानि कि परमेश्वर पिताले आफ्ना एकमात्र पुत्र दिनुभयो, यानि कि येशूख्रीष्ट दिनुभयो, ताकि उहाँमाथि यानि कि येशूख्रीष्टमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। आमेन। हालेलुया। आफ्ना एकमात्र पुत्र दिनुभयो। परमेश्वरले आफ्ना एकमात्र पुत्र मानिस जातिहरूका निम्ति दिनुभयो। प्रभु येशूख्रीष्ट परमेश्वर पिताले दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् र उहाँमाथि यानि कि येशूख्रीष्टमाथि यानि कि परमेश्वरले दिनुभएको पुत्रमाथि येशूख्रीष्टमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्। येशूख्रीष्टमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्। येशूख्रीष्टमाथि है, यहाँ अरू कुनैको नाम दिएको छैन। येशूख्रीष्टमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्। येशूख्रीष्टमाथि विश्वास गर्ने कोही पनि, एउटा मानिस पनि नाश नहोस् भनेर परमेश्वरले यो खण्डमा भन्नुभएको छ। एउटा आत्मा पनि नाश नहोस्, सबैले अनन्त जीवन पाउन् भनेर परमेश्वरले भन्नुभएको छ। यहाँ चाहिँ मूर्तिहरूमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, त्यसले अनन्त जीवन पाओस् भनेर भनिएको छैन। प्रभु येशूख्रीष्टमाथि विश्वास गर्ने व्यक्तिले अनन्त जीवन पाओस् र त्यो व्यक्ति अनन्त नरकमा परेर नाश नहोस् र त्यसले स्वर्गको भागीदार हुन सकोस् भनेर सृष्टिकर्ता परमेश्वरले यो खण्डमा भन्नुभएको छ। प्रियजनहरू, हालेलुया। आजको वचनको शीर्षक अनुसार मूर्तिहरूले मानव जातिहरूलाई यानि कि मानिसहरूलाई अनन्त जीवन दिन सक्दैनन् भनेर वचनको शीर्षक राखिएको छ। अब मूर्तिहरूले किन मानव जातिहरूलाई अनन्त जीवन दिन सक्दैनन् त? हामी हेर्नेछौँ भजन सङ्ग्रहको किताब यानि कि पुस्तक 115 अध्यायबाट।
केही पदहरू पवित्र धर्मशास्त्र बाइबलद्वारा हामी हेर्नेछौँ। हालेलुया। प्रियजनहरू, म यहाँको बीचमा भजन सङ्ग्रह 115 अध्यायबाट केही पद राख्न चाहन्छु यहाँको बीचमा। म यहाँको बीचमा 2 पददेखि प्रियजनहरू हालेलुया 8 पदसम्म पढेर सुनाइदिनेछु। शीर्षकमा लेखिएको छ, परमप्रभु साँचो परमेश्वर। जातिहरूले किन यसो भन्छन्? तिनीहरूका परमेश्वर कहाँ छन्? हाम्रा परमेश्वर स्वर्गमा हुनुहुन्छ, उहाँले जे चाहनुहुन्छ त्यही गर्नुहुन्छ। तर तिनीहरूका मूर्तिहरू मानिसहरूका हातले कुँदिएका सुन र चाँदीका कलाहरू मात्र हुन्। तिनीहरूका मुख छन् तर बोल्न सक्दैनन्, आँखा छन् तर देख्न सक्दैनन्, कान छन् तर सुन्न सक्दैनन्, नाक छन् तर सुँघ्न सक्दैनन्, हात छन् तर छाम्न सक्दैनन्, खुट्टा छन् तर हिँड्न सक्दैनन्। तिनीहरू आफ्ना गलाबाट कुनै आवाजै निकाल्न सक्दैनन्। तिनीहरूलाई बनाउनेहरू पनि तिनीहरू जस्तै हुनेछन् र तिनीहरूमाथि भरोसा राख्नेहरू पनि उस्तै हुनेछन्। हालेलुया। प्रियजनहरू, भनिएको छ मूर्तिहरूका चाहिँ मुख छन् तर बोल्न सक्दैनन्। प्रियजनहरू, अहिलेसम्म कुनै मूर्तिले बोल्यो अरे, आवाज निकाल्यो अरे भन्ने कुरा हामीहरूले कतै सुनेका छैनौँ। प्रियजनहरू, कान छन् तर सुन्न सक्दैन। मूर्तिहरूका कान छन्, सुन्न सक्दैन। है, नाक छन् तर सुँघ्न सक्दैन। मूर्तिहरूका नाक छन् तर सुँघ्न सक्दैन। कुनै पनि चिजहरूको बासना लिन सक्दैन। प्रियजनहरू, हात छन् तर छाम्न सक्दैन। हात छन्, देखावटी हात छन् तर छाम्न सक्दैनन्। खुट्टा छन् तर हिँड्न सक्दैनन्। तिनीहरू आफ्ना गलाबाट कुनै आवाजै निकाल्न सक्दैनन्। तिनीहरूलाई बनाउनेहरू पनि तिनीहरू जस्तै हुनेछन् र तिनीहरूमाथि भरोसा राख्नेहरू पनि उस्तै हुनेछन् भनेर पवित्र धर्मशास्त्र बाइबलको यस खण्डमा परमेश्वरको वचनले भन्नुभएको छ। प्रियजनहरू, अनि खुट्टा भएर हिँड्न नसक्ने, हात भएर छाम्न नसक्ने, यानि कि उद्धार मुक्ति दिन नसक्ने अथवा कुनै कुरा पनि दिन नसक्ने, नाक भएर कुनै बासना सुँघ्न नसक्ने, आँखा भएर केही कुरा देख्न नसक्ने, कान भएर कुनै कुरा सुन्न नसक्ने, यस्तो मूर्तिहरूले मानिसहरूलाई कसरी उद्धार मुक्ति दिन सक्दछन् र? मूर्तिहरूले त मानिसहरूलाई कुनै पनि उद्धार मुक्ति अनन्त जीवन दिन सक्दैनन्। मुख भएर पनि बोल्न नसक्ने। प्रियजनहरू, मूर्तिहरूले कसरी मानव जातिहरूलाई अनन्त जीवन दिन सक्दछन् र? यो त अत्यन्तै झुटो कुरा हो। र हामी मानव जातिहरू पनि कति मूर्ख रहेछौँ। हाम्रो जीवित परमेश्वरलाई विश्वास गर्नुभन्दा पहिला हाम्रो परमेश्वर त आँखा भएर देख्ने परमेश्वर हुनुहुन्छ, अनि कान भएर सुन्ने परमेश्वर हुनुहुन्छ, नाक भएर केही कुराको बासना सुँघ्ने परमेश्वर हुनुहुन्छ, मुख भएर हाम्रो परमेश्वर बोल्ने, हामीहरूलाई आशीर्वाद दिनुहुने परमेश्वर हुनुहुन्छ। हाम्रा परमेश्वर हात भएर छाम्न सक्ने परमेश्वर हुनुहुन्छ। हाम्रा परमेश्वर खुट्टा भएर हिँड्न सक्ने परमेश्वर हुनुहुन्छ। हाम्रा परमेश्वर जीवित र जिउँदो परमेश्वर हुनुहुन्छ। हालेलुया, आमेन। हाम्रो परमेश्वर सजीव परमेश्वर हुनुहुन्छ। आमेन, हालेलुया। हाम्रो परमेश्वर निर्जीव परमेश्वर हुनुहुन्न। हाम्रो परमेश्वर सास भएको परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर सास नभएको परमेश्वर हुनुहुन्न। हाम्रा परमेश्वर हात भएर छाम्न नसक्ने, खुट्टा भएर हिँड्न नसक्ने परमेश्वर हुनुहुन्न। हालेलुया। हाम्रा परमेश्वर हात भएर हामी मानव जातिहरूलाई छामेर ढाडस दिने परमेश्वर हुनुहुन्छ। आमेन, हालेलुया। हाम्रो परमेश्वर जीवित जिउँदो उदेकको परमेश्वर हुनुहुन्छ। हालेलुया। प्रियजनहरू, हालेलुया। प्रियजनहरू, परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। हालेलुया, आमेन, हालेलुया। प्रियजनहरू, यस्ता मूर्तिहरूमाथि हामीहरूले भरोसा राख्नु हुँदैन। प्रियजनहरू, हामीहरूले भरोसा चाहिँ हाम्रा जीवित जिउँदा परमेश्वरमा भरोसा राख्नुपर्दछ भनेर पवित्र धर्मशास्त्र बाइबलले हामीहरूलाई परमेश्वरका वचनद्वारा बताउनुहुन्छ। हे इस्राएलको घराना, तिमीले परमप्रभुमा भरोसा राख, तिनीहरूका सहायक र ढाल उहाँ नै हुनुहुन्छ। प्रियजनहरू, परमेश्वरको वचनमा भनिएको छ। प्रियजनहरू, यहाँ भजनकर्ताद्वारा परमेश्वर हामीहरूलाई भन्नुहुन्छ, हे इस्राएलको घराना, तिमीले परमप्रभुमा भरोसा राख भनेर परमेश्वरको वचनले हामीहरूलाई भन्नुहुन्छ। आज हामीहरू पनि परमप्रभु परमेश्वरलाई विश्वास गरेर इस्राएलका घराना भएका छौँ। प्रियजनहरू, त्यसै कारण हामी परमप्रभु परमेश्वरलाई चिनेका जानेका व्यक्तिहरूले मूर्तिहरूमा भरोसा होइन, परमप्रभु परमेश्वरमा भरोसा गर्नुपर्दछ भनेर पवित्र धर्मशास्त्र बाइबलले हामीहरूलाई भन्नुभएको छ। पवित्र धर्मशास्त्र बाइबलका वचनले चाहिँ भन्नुभएको छ, परमेश्वरले भन्नुभएको छ। आमेन, हालेलुया। प्रियजनहरू, हामीहरूले हामीहरूलाई अनन्त जीवन दिन नसक्ने मूर्तिहरूलाई विश्वास गर्नु हुँदैन। हामीहरूले हामीहरूलाई अनन्त जीवन दिन सक्नुहुने सृष्टिकर्ता परमेश्वर यानि कि प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुपर्दछ, भरोसा राख्नुपर्दछ, विश्वास गर्नुपर्दछ भनेर भन्न चाहन्छु। र यति भन्दै आजको वचनबाट म येशू भक्त गौतम यहाँहरूको समक्षबाट बिदा हुन चाहन्छु। हस्त, फेरि पनि परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस् भनेर बिदा हुन चाहन्छु। हस्त, जय मसीह, आमेन।